Hi everyone, good morning सेवानी सबैमा and welcome back to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा। र जसले मलाई आज पहिलो पटक हेर्नुहुँदैछ, मेरो नाम चाहिँ हो रबिना राई अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि जसले पनि अहिलेसम्म हेरेर पनि सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा मेरो आजको यो भ्लग अघि बढाउँदैछु। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। र गाइजहरू, आज म हिजोकै लुगा टिपेर रेडी भएर निक्लिँदैछु बजारतर्फ होइन। आज चाहिँ मेरो एकदमै ब्याड लक कि गाडी छैन आज बजार जाने यहाँ गाउँदेखिको। तर भाउजूले भए पनि दाजुले भए पनि माथि हाइवेसम्म चाहिँ पुऱ्याइदिन्छु भनिरहनु भएको छ हो भनेर मैले अब हेरौँ त्यहाँदेखिको चाहिँ पेदुङको गाडीमा जाउँ भनेर चाहिँ सोचिरहेको छु हो। अन्त हाइवेमा पनि आज अलगढाको गाडी कालिम्पोङ जाने पाउँदिनँ होला हो I think. अन्त यो यता ड्राइभर युनियनको चाहिँ आमा खस्नु भएको रहेछ नि त, यहाँ हाम्रो गाउँबाट जाने काकाको चाहिँ आमा खस्नु भएको छ नि त। ड्राइभरहरू जति सबै अब एक युनियन पार्टी भएपछि त त्यहाँनिर जानुपर्छ नि त। सो त्यही भएर आज गाडीहरू त्यस्तो बेसी आउने चान्स छैन भन्नुहुँदै थियो नि त बिहान। अन्त त्यही भएर अन्त अहिले चाहिँ बज्नु आँट्यो 9। अन्त मसँग चाहिँ छ यहाँनिर मेरो छोरा। सो तपाईँहरूलाई देखाउँछु ल। मेरो छोरा चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछ है। उसको हेयरस्टाइल हेर्नुहोस् न फेरि, आमामा। यता हेर त, हेलो भनेको खै अन्त कहाँ गएको? बजार। ह्याप्पी छ आज। आज स्कुल छुट्टी बसी बसी एब्सेन्ट बसी बसी ऊ चाहिँ मसँग बजार जाँदैछ है। उसको आउटफिट हेर देखाइदिन्छु। यता हेर त छोरा, यता हेर न, ट्र्याक सुट लगाएर छ यसरी फेरि हो ऊ चाहिँ यहाँ। अन्त यसरी स्याहाँ हुँदै निक्लिनुपर्छ। हिजोको काम डल्लै आज थपिरहेछ हो, त्योहरू पनि निप्टाएर आउनुपर्छ। आज त जसरी भए पनि निप्टाउनै पर्ने छ मैले त्यो काम होइन। यहाँनिर चाहिँ ट्याङ्की बनिएको रहेछ कि, नानीलाई देखाउँदैछ। के हो नानी त्यो ट्याङ्की? लिन चिसो छ अन्त नानीलाई ट्र्याक सुट लगाइदिएको। अन्त म चाहिँ डेली कन्टिन्यू हिँड्नु पऱ्यो भने चाहिँ नि साथीहरू उयो गर्छु नि त, एउटै लुगा दुईपल्टहरूसम्म लाउँछु। अन्त आज त्यही लगाइदिएको हो। अन्त हिँडेको हिँडेकै गर्नु पर्दैछ नि त। कहाँ है हिजो एकछिन लगाएको लुगा त्यही टिपेर लगाइदिएँ मैले त। कसले यसरी दिन डेली हिँड्नु पर्दाखेरि एउटै लुगा दुई तिन खेप लाउनुहुन्छ, कमेन्ट गर्नुहोस् है कमेन्ट बक्समा गएर, म चाहिँ लाउँछु। ल साथीहरू, अहिले माथि हाइवे पुगेपछि नै भेटौँला है। गाडी कति बेला भेट्छु, कति बेला कति बजी टाइममा आइपुग्छ हो, तपाईँहरूलाई यसो अपडेट दिँदै गर्छु। अनि त्यही हो, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। अन्त आज म छिटै पनि घर फर्केर आउनुपर्ने छ भनेको, अब कति बेला हुन्छ। सो अहिलेको लागि चाहिँ बाई। सो साथीहरू, म चाहिँ अहिले घरमा भर्खर आइपुगेको होइन। अन्त यहाँनिर अहिले चाहिँ ब्याङ्कमा छु। अन्त यहाँ चाहिँ छ मेरो छोरा। अहिले ब्याङ्कको स्टाफहरू आइपुगिसक्नु भएकै छैन रहेछ, 10 त बज्यो हो। अलिकति ब्याङ्कमा काम छ, सो त्यही भएर यहाँको। अन्त धन्न आउँदा आउँदै आउँदाखेरि गाडी कति बेला पाउँछु भनेर अपडेट दिन्छु भनेको थियो, त्यो पाइनँ, किनभने रोड निक्लिने बित्तिकै माथि हाइवेसम्म आउने गाडी पाइहाल्यो होइन। अन्त चाहिँ फेरि हाइवे पुग्नु निक्लिने बित्तिकै बस पाइहाल्यो नि त 9 बजीको लाभापाडाको बस। अन्त त्यसमा चढेर चाहिँ सिधै झरेर चाहिँ आएर झरेर चाहिँ सिधै ब्याङ्क आइहालेको। अलिकति काम छ र एक दुईजना मात्रै आइरहनु भएको रहेछ हो। मेरो जुन चाहिँ काम थियो त्यहाँको स्टाफ चाहिँ आइपुग्नै भएको छैन हो। सो यहाँनिर यता हेर नानी, अल्छी लाग्यो? यता हेर त।
यस्तो चिसोमा उसलाई चाहिँ आइसक्रिम चाहियो अरे, हेर्नुहोस् है, दमादम खाँदैछ। वेदर चाहिँ यस्तो छ नि त चिसो। म चाहिँ यहाँनिर एटिएम अगाडि उभिरहेको छु नि त हो। यता हेर त, मुख छिराइन, मुख छिराइन नानी,
खोइ कता गयो?
यता।
ल त।
स्कुल बस आयो होइन, बाहिर बाहिर
अनि तिमी किन स्कुल नगएको?
स्कुल बसमा गएछ अन्त।
तिमी चाहिँ किन स्कुल नगएको अन्त? गाइजहरू अहिले चाहिँ हामी यहाँनिर खाजा खानु आइरहेको छौँ हो। म त बिहानदेखि केही नखाइ आएको, एक कप पानीमा मात्रै, एक कप पानीको भरमा मात्रै छु। अहिले कति 11 बज्नु आँट्यो होइन।
यो
अन्त नानी चाहिँ बिहान खाना खाएर आएको, फेरि भोक लाग्यो अरे हो। के टिपेर खाँदैछ? ल म अन्त म चाहिँ केही नखाइ छु। अन्त नानीलाई पनि पुरा भोक लाग्यो अरे, मलाई पनि भोक लाग्यो। एक दुईवटा काम सक्यौँ। अन्त अझै फेरि अर्को ब्याङ्क जानै छ। ब्याङ्क चाहिँ किन भन्दाखेरि चाहिँ अबको लास्ट ब्याङ्क हो। त्यसमा चाहिँ हाम्रो ग्रुपको पैसा डिपोजिट गर्छ कि एसएससी ग्रुपको। अन्त त्यहाँनिर जानै छ हो। हिजो भएन नि त, त्यहाँदेखिको हाटघर झर्नुपर्ने छ एकछिन। हाटघरको माहौल कस्तो छ हल्का देखाउने छु हो। अनि जाने कि नजाने?
जान्छु।
के गर्ने गएर?
खेल्छु।
खेल्ने? मुख हेर त कालो न कालो भक्कु आइसक्रिम खाएर। पुछौँ आऊ यता।
यता यतै बस्छु। यो सस यो खान्छु, सस।
सस र नुन खाने?
हजुर,
खानु हुँदैन।
खानु
कहाँ हुन्छ हौ?
खानु।
हुँदैन ल। आज स्कुल नगएर किन हो बजारतिर? तिम्रो हेयर स्टाइल देखाइदेऊ न, तिम्रो हेयर स्टाइल देखाइदेऊ न कपाल। हात छोड न अन्त। गाइजहरू यो चाहिँ मैले बाटिदिएको यसको कपाल। अँ this is my thukpa पोर्कको। नानीलाई चाहिँ मोमो मगाइदिएको छु पोर्कको। सो अहिले खाइसकेर बादमा भेट्ने छु। कस्तो रहेछ नानी मोमो? मिठो? पत्लो जोडले हिँडेको। ल अब चाहिँ हामी यहाँनिर सिबिआई ब्याङ्क जाँदैछौँ हो। भित्र नानी भित्र, एसएससी ग्रुपको पैसा डिपोजिट गर्नुलाई। अहिले चाहिँ हामी हाटघरपट्टि जाँदैछौँ हो। जाम चाहिँ यहाँदेखिको स्टार्ट भएको रहेछ ऊ माथिसम्म, तलैसम्म रहेछ। साङ्गेन हत्तु भयो, गाडी आउँदैछ है उताबाट। तल। अब हाम्रो लास्ट काम चाहिँ यहीँ त उँधो छ हो हाटघरपट्टि। त्यसपछि चाहिँ रिटर्न होम। अलिक उता साइडबाट हिँड है, गाडी आउँदैछ। हाटघर कतिको भिड रहेछ हो, हेरिराखौँ न है साथीहरू। लगभग काम त सक्यो जस्तो लाग्यो मलाई। फेरि यहाँ नानीलाई गिजाउँदैछ। सिधै मेरो जहाँ छ काम त्यहीँनिर जाउँ न अब। चल्लो चल्लो भन न नि, गाडी आउँदैछ। ल यस्तो रहेछ है हाटघर, खुल्ला खुल्लै रहेछ। ल अहिले भेटौँ। हेरौँ म चाहिँ बजारबाट पनि यहाँनिर ल खोलिएको छ।
साथीहरू, म चाहिँ बजारबाट पनि आइपुगेँ हो। अन्त यहाँनिर स्कुल, नानीको स्कुल आएको। अब नानीको स्कुलमा काम सकिहाल्छु।
Really boy. Oh.
So guys, अहिले चाहिँ हामी स्कुल निक्लेर पनि अहिले चाहिँ 11 नम्बरे गाडीमा जाँदैछु म। यता हेर त नानी, यता यहाँ चाहिँ मेरो छोरा हो। अन्त यसरी हिँड्दैछौँ, स्कुलको गाडी भेट्छौँ कि भनेको त अलिकति हामी छिटो भयो नि त हो। अन्त त्यही हिँड्दै हिँड्दैछौँ। त्यहाँबाट फेरि तल दोकान निक्लिने काम छ, त्यहाँदेखिको चाहिँ घर हो। आजको भिडियो यस्तै भइगयो, बजारमा बनाउनु पाइनँ हो नानीसँग। यहाँ देखिहाल्नु भयो होला है, यसरी हिँडिरहेको छ हो। अहिले चाहिँ म कन्टिन्यू गर्छु ल। यहाँ भैयाले हेर्दैछ आँखा फुकाली फुकाली। साथीहरू, मैले चाहिँ आज जुत्ता लगाएर गएको थिएँ। पक्र है, हात पक्र है। लाँदैन हौ।
पेसा पेसा पेसा।
औँली च्यापै पक्र न, अन्त खुस्किसक्यो त। सो गाइस, हामी चाहिँ यहाँ गेटदेखि ओह्रालो झर्नुपर्छ हो। त्यहाँबाट चाहिँ गाडी पाउँछ कि भनेको हेर्नुपर्छ, सर्टकटै झर्नुपर्छ अब त।
तलमा
यहाँ गेटबाट चाहिँ ओह्रालो झर्नुपर्छ नि त हामी।
पाथीमा
हात च्यापै पक्र न छोरा। चिसो चिसो भयो दिन, चिसो। हिजोको दिउँसोदेखिको बिग्रियो दिन पनि।
पाथीको त जाउँ।
सो गाइस, म चाहिँ अघि आइपुगेको घर होइन। अन्त त्यही हो, बजारमा त्यस्तो मजाले भिडियो बनाउनु पाइनँ हो। अब हातमा सरसामानहरू अन्त नानी होइन, अन्त त्यही भएर बजारमा भिडियोहरू लिनु सकिनँ। अन्त आइपी पनि लगेर घुमाउँ भनिरहेको थिएँ नानीलाई, भ्याइनँ कि, त्यस्तै भइगयो हो। अन्त त्यही हो गाइस, आजको भ्लग पनि यति नै थियो है। म यहीँ क्लोज गर्न चाहन्छु र हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त भिडियोलाई अहिलेसम्म हेरिरहनु भएको छ भने चाहिँ जसले अहिलेसम्म हेरिरहनु भएको छ उहाँहरूलाई thank you so much है। एक एक थम दबाएर कमेन्ट गरेर सेयर गरेर जानुहोस् होला है त है। अहिलेको लागि चाहिँ tata, bye bye, see you. नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला है।
Bye bye Copa.